सपोर्ट गर्नुहुने मेरा शुभचिन्तकहरूमा म एकदम हृदयदेखि नमन गर्न चाहन्छु। आज मैले एउटा क्रिकेटको बारेमा एउटा सानो क्लिप भिडियो लिएर आएको छु। यो भिडियो पुरा हेरेर मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो सेयर गरिदिन एकदम नभुल्नु होला। नेपाली क्रिकेटको बारेमा एकदम म एउटा राम्रो भिडियो क्लिप लिएर आएको छु।
नमस्ते, नेपालको गेम आज पक्कै हेर्नुहोला। साउदी अरेबिया विरुद्ध नेपालले एकदम जुझारु प्रदर्शन गर्न सफल भएको छ। अन्तिम समयमा 6 विकेटले हराउन सफल पनि भएको छ। आजको गेमको साथसाथै नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले ठुलो छलाङ मार्न सफल भएका छन्। उनी विश्व वरीयतामा टी20मा 11औं स्थानमा पर्न सफल भएका छन्। हेर्नु है, हुर्रे सफलताको पछाडि उनको ठुलो मेहनत अनि परिश्रम।
नमस्ते। पहिलो खुसी त नेपालले 100% नतिजासहित एसिसी प्रिमियर कपको सेमिफाइनलमा प्रवेश गरेको छ। साथसाथै नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी विश्व टी20 वरीयतामा 11औं स्थानमा पर्न सफल भएका छन्। यो सफलता नेपालको लागि चानेचुने कुरा होइन। नेपाली खेलाडीहरू विश्व नम्बर 11मा पर्नु नेपाली आफ्नो देशको लागि पनि एकदम गौरवको कुरा हुन आउँछ। यसरी नेपालले एक महिना अर्को महिना गर्दै विश्व क्रिकेटमा तहल्का मचाउँदै गएको छ। नेपालका वर्ल्ड रेकर्डहरू पनि धेरै बन्दै गइरहेका छन्। पछिल्लो समय सन्दीप लामिछानेको अनुपस्थितिमा कुशल मल्लको रेकर्ड विदेशी खेलाडीले तोड्न सफल भए। त्यसको प्रमुख कारण भनेको सन्दीप लामिछाने बलर नहुनु नै ठुलो कुरा म देख्न चाहन्छु। भोलि अथवा पर्सि हुन गइरहेको सन्दीप लामिछाने विरुद्धको अदालतको मुद्दामा सन्दीप लामिछानेले सफाइ पाउन् र उनी छिट्टै नेपाली क्रिकेटमा फर्किआउन्। यो खुसीसँगै नेपाली क्रिकेटमा मन्टी देसाई आइसकेपछि नेपाल क्रिकेटले एकदम ठुलो फड्को मारेको छ। नेपाली क्रिकेटलाई विश्व वरीयतामा एकदम राम्रो स्थानमा लैजान मन्टी देसाईको एकदम ठुलो हात छ। त्यसको सँगसँगै नेपाली क्रिकेट अहिले यस्तो उदाउँदो तारा बनेको छ। अब मिनी अफगानिस्तान भनेर हेर्न पनि सकिन्छ। अफगानिस्तानले जसरी छोटो समयमा क्रिकेटको एकदम छलाङ मार्यो, त्यसै गरी अहिले हेर्दा नेपालले पनि अफगानिस्तानको ठाउँमा पुग्न एकदम छोटो समय लाग्न सक्छ। अबका नयाँ दिनहरूमा नेपाली क्रिकेटको विकास हुँदै गयो भने नेपाल केही वर्षमा इन्डिया र पाकिस्तानलाई पनि बिट गर्न सक्ने हुन सक्छ। आउँदै गरेको विश्व वर्ल्ड कप टी20मा नेपालको उपस्थिति एकदम राम्रोसँग हुनेछ र नेपाली खेलाडीले ठुला ठुला रेकर्ड राख्न सक्नेछन्। जस्तै दिपेन्द्र सिंह ऐरीको 9 बलमा अर्धशतक विश्व रेकर्ड नै हो। 6 बलमा 6 छक्का दिपेन्द्र सिंह ऐरीको यो पनि विश्व रेकर्ड नै भन्नुपर्छ। विश्वका दुई तिनजना खेलाडीले मात्रै यो उपलब्धि हासिल गर्न सकेका छन्। यस्तै नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी 11औं स्थानमा आउनुमा उनको ठुलो मेहनत र परिश्रम पनि देख्न सकिन्छ। ऐरीलाई अहिले इन्डियाका युवराज सिंहभन्दा माथिल्लो स्थानमा हेर्ने गरिन्छ। हुन पनि अहिले दिपेन्द्र सिंह ऐरी युवराज सिंहभन्दा एकदम माथिल्लो स्तरमा पुगिसकेका छन्। सायद विश्व वरीयतामा युवराज सिंह 11 नम्बरमा नपरे होलान्, तर दिपेन्द्र सिंह ऐरी अलराउन्डर 11 नम्बरमा परेका छन्। अब अर्को कुरा, नेपाल क्रिकेटमा दिपेन्द्र सिंह ऐरीलाई प्रत्येक गेममा 4 ओभर बोलिङ गराउँ कि उहाँलाई कहिले 1 ओभर 2 ओभर मात्रै बोलिङ गराइएको छ। उहाँलाई प्रत्येक गेममा 4 ओभर बोलिङ गराउँदा ऐरीको एकदम किफायती बोलिङका कारण नेपालले गेम पनि जित्नेछ र उनको व्यक्तिगत पर्फर्मेन्स एकदम बढेर जानेछ। ऐरीले नाम राख्नु भनेको नेपालको नाम रहनु हो। त्यसरी दिपेन्द्र सिंह ऐरीलाई तपाईँ हामी सबले सपोर्ट गरौँ। साथीहरू, मेरो यो च्यानललाई यो ऐरी दिपेन्द्र सिंह ऐरी यस्तो ठुलो क्रिकेटर भए भनेर भन्यो भनेर नभन्नु होला। उहाँ एकदम ठुलो महान क्रिकेटर हुनेछन्, भएका पनि छन्। र साथीहरू, मेरो सानो यो युट्युब च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला, चित्त बुझे सेयर गरिदिनु होला। धन्यवाद।